फर्स्ट दिनमै हो, फर्स्ट दिनमै माइतीघर मण्डलामा।
हो, जस्तो तपाईँले हस्ताक्षर त गर्नुभयो, यो हस्ताक्षर चाहिँ खास के हुँदो रहेछ तपाईँलाई केही थाहा छ?
हजुर, यो हस्ताक्षर के को लागि गरेको भने हामीले यो चाहिँ रवि लामिछाने विरुद्ध भएको जनताको हस्ताक्षर के को लागि गरेको भने रवि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ, उहाँ कति जनताहरू चाहिँ उहाँको पक्षमा आउनुहुन्छ भनेर चाहिँ हामीले एक तरिकाले त्यो पनि हो र एक तरिकाले यसले चाहिँ कस्तो छ भने चुनाव के अरे यसले चुनावको लागि पनि तयारी हो, चुनावको लागि पनि तयारी देखाउँदैछ नि त यसले कति चाहिँ उहाँ जान उहाँसँग उहाँको पक्षमा हुनुहुन्छ भन्ने चुनावको लागि टार्गेट पनि गर्छ यसले।
जस्तो कि हस्ताक्षर तपाईँहरूले सुरुवात गर्नुभयो होइन, यो अन्त्य चाहिँ कहिले हुन्छ?
हजुर, यो अन्त्य कहिले भने 2 महिनाको अवधि भनेको छ, लगभग 2 महिना। असार 7 गते अन्त्य, असार 7 गते सुरु भएर भदौको 7 गते चाहिँ अन्त्य हुने भन्ने छ। यसको अहिले यकिन कति धेरै भइसकेको छ, तर बाहिर चाहिँ आएको छैन। यो अलिकति प्राविधिक कारणले
यो हस्ताक्षरले चाहिँ रवि लामिछानेले चाहिँ निस्कनलाई कतिको,
कतिको त्यो छुट्नलाई चाहिँ उहाँको धेरै सम्भावना छ। अब राज्य लागिरहेको छ, राज्यमाथि हामी जनता लाग्दैछौँ, त्यो जनता लागिसकेपछि चाहिँ रवि लामिछानेलाई अलिकति राहत भनौँ न मिलिरहेको छ। उहाँभित्र हुनु भए तापनि उहाँलाई हामीले बाहिर ल्याउनको लागि चाहिँ यस्तो गरिरहेको छौँ। अलिकति चुनौती त हाम्रो सरकारसँग पनि चुनौती नै हुन्छ नि त। अब उहाँ डराइसक्नु भएको छ, उहाँ सबै पत्रकारदेखि कलाकारदेखि पूर्व प्रधानमन्त्रीदेखि सबै आइसक्नु भएको छ।
जस्तो कि पत्रकारदेखि कलाकारसम्म होइन, पूर्व प्रधानमन्त्रीदेखि मेयरदेखि उपमेयरसम्म सबै हस्ताक्षरमा आउनु भएको छ। यो तपाईँहरूले आज बोलाउनु भएको हो कि आफै आउनु भएको हो?
हजुर, होइन उहाँ आउनु भएको, हामीले बोलाएको छैन, इच्छा विपरीत हामीले हस्ताक्षर कसैलाई पनि गराएको छैन।
सो केटाकेटीले पनि हस्ताक्षर गरेको देखियो क्या सामाजिक सञ्जालहरूमा।
हजुर हजुर, यो यस्तो केटाकेटीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म तपाईँहरूले नगराइदिनु होला, गराउनु मिल्दैन, किनभने 18 वर्ष माथिकालाई मात्रै गराइदिनु होला, उहाँहरू भोट हाल्न योग्य हुनुहुन्छ भने।
यो चाहिँ के हो यो खास?
अब उहाँ बच्चाहरूले पनि मन त पराउनुहुन्छ रवि लामिछानेज्यूलाई, तर किनभने चाहिँ अलिकति यो सामाजिक सञ्जालतिर आयो,
यो सामाजिक सञ्जालतिर आयो नि, यो चाहिँ के हो, सत्य हो कि झुटो छ नि यो?
यो आउन चाहिँ आएको छ, मैले पनि देखाएको छु, तर तपाईँहरूले चाहिँ यस्तो नगरिदिनु होला, बच्चाहरूलाई चाहिँ गर्न नलाइदिनु। बच्चाहरूलाई गर्दाखेरि चाहिँ अलिकति तर गर्न त मिल्ने हो, किन हामीले गराउनु साना बच्चाहरूलाई, ठुलैबाट देखाउन हामीले बच्चाहरूलाई गराउन मिल्दैन, तर तपाईँहरूले चाहिँ नगराइदिनु होला। यो पुलिस प्रशासनहरू पनि अहिले गरिरहनु भएको छ, विभिन्न दलका सरकारी नेताहरूले पनि गरिरहनु भएको छ नि, त्यो पनि अलिकति गोपनीयता चाहियो क्या, गोपनीयता ढङ्गले चाहिँ तपाईँहरूले गराइदिनु पर्यो। उहाँको गोपनीयता चाहियो, अलिकति गोपनीयता उहाँले गर्न चाहनुहुन्छ, कति मान्छेले गर्न चाहनुहुन्छ, तर उहाँको जागिर दाउमा राखेर चाहिँ नगरिदिनु होला। यदि गर्नु मन छ भने चाहिँ हजुरहरूले गोपनीयताको साथ गरिदिन अनुरोध गर्दछु।
तपाईँ हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ होइन, हिरो जस्तो देखिनुहुन्छ, तपाईँ त हिरो बन्नुपर्ने मान्छे पार्टीमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
खास के देखेर रास्वपामा प्रवेश गर्नुभयो तपाईँ चाहिँ?
यो म खासै अहिले राजनीतिमा आउनु पर्ने कुनै आवश्यकता छैन। म त अब अमेरिका अस्ट्रेलिया जान पनि सक्थेँ नि, किनभने यो देशको हालत हेर्नु न, म अहिले विदेशी नै पर्ने बाध्यता हुन लागिसक्यो। यस्तो छ हाम्रो सरकार, अहिले माथि भएको सरकारहरू भ्रष्टाचार लुटेराहरू, अब यो जीवी राई भन्ने छ, उसलाई अब यो भ्रष्टाचार, उसलाई चाहिँ यो सहकारी ठग ऊ हो के खास चाहिँ, उसलाई समाउनु सकेको छ, त्यो लुकाइरहेछ के,
के को आधारमा भन्नुभयो तपाईँले? के को आधारमा भन्नुभयो तपाईँले जीवी राई सहकारी ठग भनेर? के छ तपाईँको प्रमाण?
अनि किन भागेको त ऊ? सहकारी नठगे भए हामी सामु आएर कुरा गर्न सक्थ्यौँ नि त।
भाग्यो कि भगाइयो भन्ने तपाईँले?
यो भगाइएको हो, गृहमन्त्री लगायत यी ठुला ठुला नेताहरूले चाहिँ भगाइएको भन्ने आइरहेछ अहिले, यो भगाइएको पनि हो, नत्र कस्तो कस्तो मान्छेलाई समाउन सक्छ। अब त्यो जीवी राई त्यत्रो सहकारी ठगेर भागेकोलाई चाहिँ किन समाउन नसकेको?
तपाईँ योभन्दा पहिला कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म योभन्दा पहिला मैले अहिलेसम्म भोट हालेको छैन, मैले यो पवित्र हातले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छु। योभन्दा पहिला म काङ्ग्रेसको झन्डा एकदम खुलासाको साथ भन्छु,
तपाईँ झुट त बोल्नु भएको छैन नि? रास्वपामा चाहिँ के मन पऱ्यो आउनुभयो तपाईँ? के चाहिँ मन पऱ्यो, के राम्रो छ पक्ष?
रास्वपाको पक्ष कस्तो छ भने एउटा यो देशलाई परिवर्तनका साथ सुशासनका साथ यी अहिले महिलाहरूलाई अहिले गल्ली गल्ली चोक चोकमा हिँड्नको लागि अझै पनि डर छ के, त्यो हट्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि चाहिँ धेरै सुशासन हुन्छ।
के को आधारमा भन्नुभयो तपाईँले?
हजुर,
के को आधारमा भन्नुभयो तपाईँले?
घन्टी मन परेर त होइन।
होइन यो घन्टी मन परेर होइन, घन्टी त मन यो जहाँसुकै बज्ने घन्टी हो, अब 84मा नि बज्छ।
84मा बहुमत सरकार बच्छ कि
बहुमतको सरकार हुन्छ, सम्भावनै सम्भावना छ।
सम्भावना छ? कसरी छ?
यो कसरी छ भने अब हेर्नुहोस् न, यो अहिले जति पनि भइरहेको छ नि, हस्ताक्षर अभियानले पनि देखाइरहेको छ नि, कति त्यो तिन टाउकेहरू त तर्सिरहेका छन् नि, धेरै तर्सिरहेका छन्। अब यस्तो यिनीहरूले चाहिँ अब एकलौटी सरकार ल्याउने भएर तर्सिरहेका छन्। अब हिजो प्रधानमन्त्री अस्तिमा कहाँ उद्घाटन गर्न गएको, अब त्यो के थाहा के बोलेको,
के यो हस्ताक्षरले रवि लामिछाने निस्किने हो?
हस्ताक्षरले नै निस्किने।
कसरी निस्किन सक्छ?
समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामीले चुनौती पनि दिइरहेछौँ अहिले। अब निस्किने ननिस्किने भन्ने चाहिँ एउटा उसको राज्यको हातमा छ, राज्यले प्रतिशोध गरेकै छ। त्यसको बारेमा चाहिँ हामी राज्य नै लागे पनि हामी जनता पनि लागिरहेछौँ।
त्यो भनेपछि तपाईँले कानुनको विश्वास छैन?
कानुनको विश्वास भएन, कानुन पनि अलिकति छुट्टै तरिकाले झोले हो कि भन्ने जस्तो पनि लागिसकेको छ सबैको मनमा।
किन, के कारणले
किन त्यत्रा ती 4-5 करोडका ती 4-5 करोड त अहिले लुटेर हिँडेकाहरू अहिले बाटोमा खुलमखुला हिँडिरहेछन् नि 35 लाख ढलौटीमा। त्यस्तो निस्किने छैन। उहाँलाई त्यत्रो 2 करोड 3 करोडको ढलौटी राख्दा पनि उहाँलाई किन चाहिँ बाहिर हिँड्न सक्नु भएन, निस्किन दिनु भएन?
निस्किन दिनु भएन भन्ने कुरा तपाईँको?
यो प्रतिशोध नै हो कि होइन?
भनेपछि तपाईँले कानुनप्रति विश्वास छँदै छैन।
कानुनप्रति विश्वासै छैन। यो कानुनले जे नि गर्न सक्छ। अब माथि उनीहरूकै हात छ, उनीहरूले जे भन्यो त्यही। कानुन पुलिस प्रशासन पनि त्यस्तै नै हो, उनीहरूले जे भन्यो त्यही हुन्छ अहिले यहाँ।
जस्तो कि अहिले पछिल्लो क्रममा रवि लामिछानेको पक्षमा बोल्नेलाई समातेर जेलमा हालेको छ होइन, कसरी हेर्नु भएको छ तपाईँले?
हो, यो रवि लामिछाने पक्षमा समातेर जेलमा हाल्नुको कारण चाहिँ अब सबै हामीलाई चाहिँ गाली गर्ने, रवि लामिछानेलाई चाहिँ ल्याउने भए भनेर चाहिँ त्यो समातेर हालेको। त्यस्तो समातेर हालेर डराउनेवाला छैन, कुनै पनि मान्छेहरू डराउनेवाला छैन। अहिले देखिरहेको छौँ।
तपाईँलाई पनि डर छैन?
मलाई किन डर लाग्नु भने यतिकै युवा मान्छेलाई हाल्छ भने केही छैन, मलाई त
डर छैन।
खुल्लम खुल्ला जान्छु, मेरो देशको लागि म मर्न पनि तयार छु कि।
जस्तो कि रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ होइन, कारागारमा जाने बित्तिकै झन् रवि लामिछानेको भाग्य चम्कियो भन्छन् नि,
हजुर, एकदमै चम्किरहेछ नि।
कसरी चम्कियो?
पूर्व मन्त्री लगायत सबैजना चाहिँ हस्ताक्षरमा आउनु भएको छ, उहाँलाई चाहिँ प्रतिशोध नै भएको भनेछ नि त। यी लाखौँ जनताहरू अहिले रवि लामिछाने माथि छन्, कति त रुन्छन्, कति कराउँछन् होइन, अब भन्न पो नसकिरहेका हुन्छन्, कोहीले कोही खोलेर नआएका हुन्छन्, त्यस्तो छ।
जस्तो कि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हस्ताक्षरको लागि आउनुभयो, भोलि पूर्व प्रधानमन्त्रीले रास्वपामा प्रवेश गर्छु म, रास्वपा पार्टीमा समावेश हुन्छु भन्नुभयो भने के छ सम्भावना, कति छ?
आउनुभयो यस्तो यो उहाँ चाहिँ अब युवाको हो यो, खास गरी भन्ने हो भने चाहिँ युवाले चलाउनु पर्ने
ए भनेपछि बाबुराम भट्टराईको यहाँ ठाउँ छैन,
ठाउँ चाहिँ अलिकति छैन।
के कारणले छैन?
किनभने उहाँ पहिला यस्तो अहिले चाहिँ कस्तो भइरहेछ भने यो एमाले काङ्ग्रेसमा, त्यो एमाले काङ्ग्रेसमा चाहिँ सिट नदिएर के चाहिँ यहाँ रास्वपामा प्रवेश हुने पनि धेरै छन्। तिनीहरूलाई चाहिँ हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ, सबै कुरा बुझेर मात्रै दिनुपर्छ, बुझेर मात्रै कस्तो छ उहाँ, उसको ब्याकग्राउन्ड सबै।
भने कस्तो फरक ढङ्गले?
अब कुनै त भ्रष्टाचार गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ म मनज्ञ भ्रष्टाचार गरेर बस्छु भन्ने पनि हुन्छन्।
जस्तो कि 35 वर्ष एमालेमा, 40 वर्ष काङ्ग्रेसमा होइन, सक्रिय सदस्य भएर बसेका कार्यकर्ताहरू पनि रास्वपा आएको देखियो होइन, उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
उहाँ रास्वपामा प्रवेश गर्नेहरूलाई उहाँलाई स्वागत छ। उहाँहरू पनि अब त्यो देखेर वाक्क भयो कि मै पनि वाक्क भएर म पनि त्यो काङ्ग्रेसको झन्डा यसो हल्लाएर हिँड्थेँ, तर भोट चाहिँ हाल्ने छैन। मैले योग्य हल्लाएँ, योग्य मैले भर्खरै योग्य भएँ अब भोट हाल्नलाई।
त्यो तपाईँले हल्लाउनु भयो झन्डा चाहिँ, तपाईँलाई लाज लाग्छ छैन? अलिअलि लाज लाग्छ छैन तपाईँले?
किन
काङ्ग्रेसको झन्डा हल्लाएर आउनुभयो, फेरि अहिले फेरि यहाँ रास्वपामा आउनु भएको छ,
मैले काङ्ग्रेसको झन्डा त हल्लाएँ नि। किन हल्लाएँ भने बच्चा अलि सानै थिएँ, अहिले पो म भर्खर 20 वर्ष भएँ, बच्चै थिएँ, लास्ट त अब अलिअलि लगाइहाल्छ।
अहिले लाज लाग्यो होला नि तपाईँले थोरै
झन्डा हल्लाएँ नि मैले, त्यो किन हल्लाएँ भने बच्चा बेलामा अब यसो झन्डा जे राम्रो लाग्यो हजुर नबुझेर त्यो झन्डा हल्लाउन पाए हुन्थ्यो, यसो पछाडि पछाडि हिँड्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको थियो।
नबुझेर हल्लाउनु भयो होइन त, नबुझेर हल्लाउनु।
अहिले आएर त हेर्छु त यस्तो रहेछ काम, भ्रष्टाचारै भ्रष्टाचार।
अलिअलि खुराक त केही पाउनु भएन, अलिअलि खुराक त केही पाउनु भएन तपाईँले काङ्ग्रेसमा लागेर
त्यस्तो म पाउनु मलाई कसैको पनि छैन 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 छैन। म बच्चा हो, बच्चै बेलामा हो, योभन्दा 4 वर्ष अगाडि म सानै थिएँ, केही नबुझेर हो हल्लामा हिँडेको रहेछु। अब चाहिँ म एकदम सचेत भइसकेँ म।
अहिले सचेत हुनुभयो तपाईँ।
अब मलाई कसैले 1 लाख 2 लाख जति दिन्छु भने नि कुनै पार्टीमा आबद्ध हुने छैन, राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनेछ म बाँचुन्जेलको लागि।
त्यही त मैले फेरि त्यो प्रश्नै दोहोऱ्याउन चाहेँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँलाई के चाहिँ मन पऱ्यो, सबभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो? तपाईँ आज काङ्ग्रेस छोडेर आउनुभयो नि त, हाम फाल्नुभयो नि त रास्वपामा होइन, के चाहिँ मन पऱ्यो तपाईँलाई?
हजुर, उहाँले परिवर्तन ल्याउन खोज्नु भएको थियो नि त, तर परिवर्तन ल्याउन दिनु भएन। र उहाँले परिवर्तन गर्नको लागि चाहिँ एकदमै पहल गर्नुभएको थियो। भ्रष्टाचारीहरूको त्यो फाइलहरू खोल्दै हुनुहुन्थ्यो, तर त्यो खोल्दा खोल्दै उहाँलाई लिएर जानुभयो। म चाहिँ खास के कारणले आएको भने मलाई चाहिँ रवि लामिछाने चाहिँ पहिल्यैदेखि पत्रकारितादेखि नै मनपर्ने। उहाँले चाहिँ उहाँ विभिन्न विदेशमा फँसेका चेलीहरू लगायत सबैलाई सम्मान गरेर नेपाल ल्याउने, अब आफ्नो देशको लागि चाहिँ केही गर्छु भन्ने युवा भएर चाहिँ मलाई यहाँ आएको हो कि।
जस्तो तपाईँ जस्तो
अरू त सबै भ्रष्टाचार मात्रै छ।
एक हुल सचेत नागरिक त रास्वपामा छन् होइन, एक हुल चाहिँ पुरानै पार्टीमा छन् होइन, आरोप पनि हुनसक्छ, मासु भातमा बिक्यो भन्छन् नि, खास कसरी हेर्नु भएको छ तपाईँले यसलाई चाहिँ?
यो मासु भातमा चाहिँ कृपया नबिग्दिनु भन्न चाहन्छु। अहिलेको युवाहरू, हामी जस्तै युवाहरू, यो मासु भात 2-4 दिनको लागि हो, सधैँ उसले खुवाएर पाल्न त सक्दैन नि। 2-4 दिनको रौनक चाहिँ नगर्नु होला। 2-4 दिनको रौनकले जिन्दगी बर्बाद हुन्छ होला। भोलि पर्सि अब ठुलै पदमा राखिदिएला, त्यो पदमा राखेको भ्यालु के छ त? छैन नि। 1-2 दिनको त्यो चर्चरले हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब माथि पुगिसकेपछि,
माथि भने कति माथि
यो माथि भनेको प्रधानमन्त्रीसम्म सम्भावना छ।
के सम्भावना छ? कहिलेसम्म छ?
यो सम्भावना 84मै छ
देख्नु भएको छ तपाईँले पूर्ण रूपमा?
एकदम पुरै रूपमा। अब यो जनता नै उर्लिएर आइसकेपछि कसको के लाग्छ र ल? केपीका, सेनेका, प्रचण्डका केही पनि लाग्दैन क्या यिनीहरू त भित्र जान्छ
भने 84मा यी पुराना दलहरू साइड लाग्दैछन् भन्नु खोज्नु भएको तपाईँ।
मजाले, साइड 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 लाग्दैछन्। अहिले डराइरहेका पनि छन् कि विभिन्नहरू, यो काङ्ग्रेस एमालेहरू चाहिँ यो घन्टी बज्छ, अब यिनीहरूको टाउकामा घन्टीले हान्ने हो हामीले मजाले ड्याङ ड्याङ्गी यस्तो छ टाउ।
अन्त्यमा कारागारमा हुनुहुन्छ तपाईँको सभापति होइन, के छ तपाईँको सन्देश तपाईँले भन्न चाहेको?
उहाँ चाहिँ एकदम अब्बल, एकदम सक्षम भएर बसिदिनु हुन अनुरोध गर्दछु, किनभने उहाँलाई अहिले प्रतिशोध साधिरहेको छ। तपाईँ छिट्टै नै बाहिर निकाल्नेछौँ हामीले भन्न चाहन्छु होइन। यो सरकारलाई चाहिँ के भन्न चाहन्छु भने अब 84मा चाहिँ यी दुईटा प्रधानमन्त्री र गृहमन्त्री, मैले अघि पनि भनिसकेँ,
दुईटा भनेको को को?
प्रधानमन्त्री र गृहमन्त्री अहिले छन् नि भ्रष्टाचारीहरू, प्रधानमन्त्री र गृहमन्त्री दुईजना हुनुहुन्छ, उहाँलाई चाहिँ यो सदनमा देख्न नपरोस्।
ए तपाईँले भ्रष्टाचारी भ्रष्टाचारी भनेर आरोप लगाइरहँदाखेरि तपाईँलाई अलिकति पनि डर छैन?
किन डराउनु भने अब यत्रो 35 वर्ष यत्रो देश चलाउँदाखेरि के भयो भन्नु न हामीलाई। न देशमा रोजगार छ, दिनमा 2000-2500 युवाहरू खाडीमा बेल्चा हान्नको लागि तयार छन्, जानुपर्ने छ। अब देशमा बसेर केही छैन उपलब्धि, मेरै छैन अहिले, मेरै छैन।
तपाईँ राष्ट्रसभामा आएर तपाईँले उपलब्धि केही पाउनु भएन?
राजसभामा त भर्खरै आएको छु नि त म, बिस्तारै यो देश बनाउन लागिरहेको छु। मलाई केही पनि चाहिँदैन अरू, मलाई आफ्नै सम्पत्तिले पुग्दछ। तर हजुर हजुर म देश बनाउनै बस्छु, म विदेश जाँदिनँ, म विदेश जाँदिनँ।
तपाईँ देश बनाउन बस्नुहुन्छ कि तपाईँ विदेश जानुहुन्छ? त्यसो भए तपाईँ देश बनाउन बस्नुहुन्छ कि तपाईँले यो बोलिरहेको कैद भइरहेछ नि यहाँ।
अब फेरि यो छ नि, यो 84मा फेरि हाम्रो सरकार माथि आएन भने म पनि विदेश छिर्नुपर्ने चाहिँ बाध्य हुन्छ, किनभने यस्तै हुन्छ घुसखोरी, यो बसी खानु हुँदैन, देशमा बसेर खाने वातावरणै छैन। मान्छेहरू अहिले एक पेट खानको लागि बिहान काम गरेर बेलुका खाने छैन अहिले देशमा, देशको स्थिति हेर्दाखेरि
हामी अन्त्यमा छौँ। तपाईँलाई भन्न मन लागेको केही कुरा छन्, मैले सोध्न सकेको केही प्रश्न छन् भने भन्न सक्नुहुन्छ।
छैन, केही पनि छैन। यस्तै हो, अब सरकार यस्तै नै छ अहिले, यस्तै छ। तपाईँहरूलाई के भन्न चाहन्छु भने रवि लामिछानेलाई सक्दोभन्दा सक्दो चाहिँ तपाईँहरूले हस्ताक्षर अभियानमा आएर चाहिँ हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु भन्न चाहन्छु।
हस् हस्, समयलाई धन्यवाद।